हिजो बिहान हिँड्नु भयो भेनाजु, कता जानुभयो? अहिले भर्खरसम्म मोबाइल हेर्दै हुनुहुन्थ्यो। अनि म दिदीलाई भनिदिन्छु भेनाजु कहाँ गएर आउनुभयो, हिजो भेनाजु घरै आउनुभयो, बनाउनु लाग्यो भनेर सिरक पुरै कालाम कुलुम गर्नु। हेलो साथीहरू, नमस्ते जोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। अनि म पनि एकदम ठिक छु, सन्चै छु। अनि हामी चाहिँ अहिले के गर्दैछौँ भने खाना खाएर बसिरहेछौँ। अनि मेरो छोरो चाहिँ स्कुल जानलाई रेडी भइरहेको छ। अनि हिजो मैले भनेको थिएँ भेनाजु आउँदै हुनुहुन्छ भनेर। यता भेनाजु, हेलो नमस्ते, स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
जोरले। नमस्ते नमस्ते।
मेरो छोरोलाई पनि हाई।
हाई हेलो,
स्कुल जान रेडी हो?
ढिलो भइसक्यो, 9 बजे।
अनि भेनाजु चाहिँ हिजो 6 बजे आइपुग्नु भएको ठ्याक्कै। अनि त्यसपछि हामी चाहिँ खानासाना खायौँ, एकछिन गफ गऱ्यौँ अनि सुत्यौँ। हिजो मैले देखाउन पाइनँ भेनाजुलाई, अनि आज देखाइदिएको। राम्रोसँग आउनुभयो नि? तर झ्याउ लाग्यो भने होइन जाम परेर।
राम्रोसँग 2 घन्टा एक ठाउँ बस्दा बस्दा
अनि भेनाजुको चाहिँ अस्ति उतै गाउँतिर बनाउँछु भनेर खुब जानुभएको थियो। सानो काम छ भेनाजुको, अनि त्यसको लागि आउनुभयो भेनाजु चाहिँ। दिदी चाहिँ आउनु भएको छैन। दिदी अब तपाईँलाई पुर्याउने बेलामा आउनुहुन्छ होला नि दिदी?
खोइ
छादेर छादेर के बिहोस हुन्छ बुढालाई पुर्याउन आउँदा बाटो। अस्ति त म त बिहोस बिहोस हुनु लागेछ भन्दै हुनुहुन्थ्यो बिचरा।
कति बज्यो है? छिटो, 9 13 भइसक्यो।
मेरो छोरोलाई चाहिँ स्कुल जानु ढिलो भइसक्यो अरे। ल अनि के दिनुपर्ने रे?
उतै
पैसा
किन दिनु?
छिटो अहिले नजिस्किनु।
पैसा कुरिरहेछ, माग्न त दिनुहोस् मम्मी भनेर।
दिनु त, दिनुहोस् मम्मी।
खै हात चाहिँ
ल छिटो, खै ढिलो भइसक्यो क्या।
कति रुपियाँ दिनु?
खै हिजो थोरै लाग्यो,
हिजो थोरै लगाएको।
50 रुपियाँ लिनु
आज धेरै। आमा यो त होइन त।
पुग्दैन? कति चाहिने हो त?
खै
त्यो दिनु यता।
बाई बाई, म ढिलो भइसक्यो।
ल राम्रोसँग पढ्ने। Okay bye bye.
हुन्छ, बाई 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 बाई।
अब भेनाजु पनि जानुहुने होइन तपाईँ पनि?
म पटेटो बिस्कुट खान्छु।
अब म पनि जान्छु रेडी भएर।
अनि भेनाजुले चाहिँ यहाँनिर एक बोरा चामल लिएर आउनु भएको छ।
म पटेटो बिस्कुट।
अब फेरि के के देखाउनु
अनि यहाँ दिदीले यहाँ मलाई यो कहिले खानुपर्छ हामी भेनाजु?
सन्चो हो।
खोकी यस्तो लागिरहेको छैन। अनि यो देख्ने बित्तिकै हिजो खाउँ खाउँ मन लागिरहेको थियो। अनि अदुवा पनि पठाइदिनु भएको रहेछ धोइवरी उहीँबाट। अनि नेबुवा साथीहरू, नेबुवा, यो नेबुवा भए नेबुवा चाहिँ खाने भए आउनु होला। घाममा बसेर च्र्याम च्र्याम नुन खुर्सानी पिसेर खानुपर्छ। ल हेर्दै गर्नु होला साथीहरू। आज चाहिँ म के के गर्छु थाहा छैन। मेरो छोरो स्कुल गइसक्यो, अब भेनाजु पनि जानुहुन्छ। मेरो भाइ चाहिँ बाहिर गएको छ, आएको छैन। अब आएर खाना खान्छ। हामीले चाहिँ खाना खाइसक्यौँ। ल त्यही हो साथीहरू। यो खाने भाइ चाहिँ आउनु होला है। यो खाने भाइ चाहिँ नेबुवा गाउँको। साथीहरू के गर्दै हुनुहुन्छ हजुरहरू? म चाहिँ रोटी पोल्दैछु। अहिले चाहिँ बेलुका भइसक्यो। मैले चाहिँ बिहान भेनाजु उता काम परेर आउनुभएको, अनि भेनाजु चाहिँ उता जानुभयो। अनि त्यसपछि बाबु स्कुल पुगेर पनि बाबु स्कुलबाट आइसक्यो। अनि म चाहिँ दिनभरि यत्तिकै लुगासुगा धोएँ हल्का, अनि यत्तिकै बसेँ। सो अनि भेनाजु चाहिँ आउनै भएको छैन, उता जानुभएको, आज नआउनु हुने रे। उता दिदीहरूकोतिर उतै बस्यो, उतै बस्छु म भन्नुभयो। सो अनि म चाहिँ अहिले बेलुकाको खानामा ढ्यान्टड्याङ रोटी पोल्दैछु है गाइज। अनि मेरो रोटी चाहिँ, मेरो रोटीको सेप कस्तो भइरहेछ, खतरा छ नि होइन? यहाँ पनि पोलेको छु। मलाई चाहिँ यत्तिकै हो पोल्न आउने भनेको, यो गोलो मलाई मजाले बनाउनै आउँदैन साथीहरू। आफूलाई खाना त जस्तो पनि भइहाल्छ होइन। यहाँ चाहिँ बिहानको खानाहरू पनि छ थोरै थोरै, यसरी फुलिएको छ। ओ my God.
अनि आज चाहिँ खासै केही पनि भएन भिडियो पनि साथीहरू। अनि भाइ पनि बाहिर गएर आएकै छैन, बाबु चाहिँ उता पल्लो रुमतिर पढ्दैछ हैन। आजको खानामा रोटी, हजुरहरूले के खानुभयो होला? मैले चाहिँ बेलुका बेलुका रोटी पोल्न थालेको छु, एक दुई दिन भयो। कति चाउचाउ खानु भनेर मार्नुहुन्छ मलाई मेरो बुढाले, धेरै चाउचाउ नखानु भन्नुहुन्छ। ल हेर्दै गर्नु होला, म चाहिँ रोटी पोलिसकेपछि भेटौँला एकछिनमा। ओके हेलो साथीहरू। अनि साथीहरू
फेरि
मेरो सपिङ भनेर नभन्नु होला। ओ भेनाजु, भेनाजु यता सिरक खोल्नु त।
अब सुतेको, अब निन्द्रा लाग्यो कि मलाई।
साथीहरू भेनाजु कहाँ गएर आउनुभयो? हिजो भेनाजु घरै आउनु भएन,
अँ
म दिदीलाई भनिदिन्छु।
अँ
ए हिजो बिहान हिँड्नुभयो भेनाजु, कता जानुभयो? अहिले भर्खर अघि भर्खर आउनुभयो। अनि यति सपिङ गरेर आउनुभएको रहेछ, यो सपिङ गर्नलाई एक दिन पुरै लागेन होला। कहाँ जानुभयो? ओ भेनाजु कहाँ गएर आउनुभयो तपाईँ?
हजुर, म उता जोरपाटी गएर,
दिदीलाई भनिदिउँ तपाईँ घर नआई नआई कता कता गएको भनेर।
उता बहिनीहरूकोमै गएको।
त्यस्तो केही होइन, उता सुस्मिता बहिनीहरूकोतिर गएको, फुपूको छोरीहरूकोतिर। ऊ त मेरो दिदी होला नि, उयो के अरे सपना त, सपना जेठी होइन?
अँ अँ, जेठी सपना
मैले एक दुईचोटि कतिचोटि भेटेछु होला सपना दिदीलाई चाहिँ। सुस्मिता त अब प्रायः भेटिरह हो।
बहिनीलाई।
हामी सँगै धान पनि रोप्या हो कि के हो बिन दिदीहरू घरमा खैरेनीमा,
अँ अँ
त्यही हो। अनि भेनाजु चाहिँ हिजो उता जानुभएको। अनि भेनाजुको चाहिँ काम बन्यो कि बनेन? ओ भेनाजु छ्याइ खै त्यो बोल्दै सुत्नु भएको छ, हेर्नु न कति अल्छी भेनाजु।
हजुर, निन्द्रा लाग्यो कि मलाई, कस्तो निन्द्रा लाग्यो।
अहिले
हो,
भर्खरसम्म मोबाइल हेर्दै हुनुहुन्थ्यो। अनि त्यो मैले एकछिन मोबाइल बन्द गर्नु त भेनाजु म भिडियो बनाउँछु थोरै भनेको, ऊ निन्द्रा लागिहाल्यो। कम्ता नाटक छैन, अघि त झन् भिडियो बनाउनु लाग्यो भनेर सिरक पुरै कालाम कुलुम गर्नुभएको थियो। के हुन्छ भिडियो बनाउनुलाई भेनाजु, के हुन्छ?
केही पनि हुँदैन।
मेरो भाइ त्यस्तै प्राय सबैजना मेरो अनुहार नदेखाऊ भन्नेहरू मात्रै छ, के भएको होला है? भेनाजु एक दुईवटा कुरा भन्नु न हौ, भन्नु न, तपाईँको काम बन्यो कि बनेन?
हजुर, के भन्नु, मेरो काम अब पर्सि बन्छ।
अनि कति लाइन थियो, कसरी बस्नुभयो आज?
खुट्टा दुखेर मान्छे 3-4 घन्टा, 3.5 घन्टा जस्तै उभिएको।
3.5 घन्टा उभियो। अनि त्यहाँदेखि चाहिँ बस्नु पाउनुभयो? त्यहाँदेखि चाहिँ बस्नु पाउनुभयो?
अँ, अनि भित्र पसाइसकेपछि चाहिँ बस्नु पायो बल्ल। कति मान्छे त फर्केर गयो लाइनमा बस्न सक्यो।
अनि कति बजीसम्म खुल्ने हो भेनाजु त्यो?
4-5 बजीसम्म खुल्ने हो होइन। 5 बजीभित्रमा छिर्यो भने छिर्यो, छिरेन भने बन्द, गेट लगाइदिन्छ।
ए तपाईँ चाहिँ कति बजीभित्र छिर्नुभयो, कति बजीसम्म?
अनि म 3:30 बजीतिर छिरेको थिएँ म। 3:30 बजी छिरेको, 10, 11, 12, 1, 2, 3, 11 बजे पुगेको थिएँ म।
अनि भेनाजुले मलाई कति चार कति बजीतिर कल गर्नुभएको थियो भेनाजु मलाई?
11 बजीदेखि 11:30 बजी लाइन बसेको म, अनि 3:30 बजी छिरेको।
अनि 4:30 बजीतिर होला नि तपाईँले मलाई कल गर्नुभयो?
अँ
4:30 बजीतिर कल गर्नुभएको थियो, त्यो भित्र छिरिसक्नु भएको थियो क्यारे, बसेर देखाउनु भएको थियो। मान्छे त थोरै थिएन त नि किरासरी, त्यो मान्छेहरूको सबै सक्यो अघि 5 बजीसम्म।
अँ, लगभग 800 जनाको सक्यो होला।
बाफ्रे टुई। भेना चाहिँ हिजो पनि जानुभयो, हिजो चाहिँ के फर्मसर्म भरेर आउनु भएछ। अनि त्यसपछि उता दिदीहरूकोमा गएर बस्नुभयो। अनि अघि बिहान त्यसै खाना खाएर त्यसै त्यसै गएर लाइन बसेर अघि भर्खर आइपुग्नु भयो। भेना 6 बजी आइपुग्नु भएको थिएन हामी नि। तपाईँ आइपुग्नु भएको थियो रुम 6 बजी?
थिएन, 6 बजेर 15 मिनट कति, रोहित सँगसँगै आएको।
सँगसँगै भएको थियो?
अँ, रोहित र म उता माथिबाट डाँडाबाट सँगसँगै आएको।
मेरो बाबु र अनि भेनाजु चाहिँ सँगसँगै आउनु भएछ। हामी चाहिँ म र भाइ चाहिँ बाहिर काम परेर गएको थियो, आउँदा चाहिँ आइसक्नु भएको रहेछ। सो अनि त्यही हो, भेनाजुको चाहिँ अब लगभग लगभग सक्यो, अब लिन जान मात्रै बाँकी नि। भोलि रेस्ट के भन्छ अरे भेनाजु? रेस्ट होइन, रेस्ट टाइम। अनि अरू पनि काम छ बजारमा भोलि चाहिँ। अनि पर्सि चाहिँ लिन बोलाउनु भएको अरे, अनि पर्सि लिन आएर अनि पर्सि शनिबार जानुहुने तपाईँ? के के गर्नुहुने
जाने।
शनिबार? कि 14 गते उता साइली 14 गते त थुप्रो छ नि, 14 गते आउनु त।
कहाँ? काम मेरो काम छ घरमा,
आज भर्खर कति काम छ अरे भेनाजुको घरमा।
थुप्रो काम छ घरमा देवालीको लागि।
सो गाइस त्यही हो, म चाहिँ यति भन्न आएको। हिजो चाहिँ भेनाजु कहाँ गयो भनेको थिएँ, अनि भेनाजु चाहिँ उता दिदीहरू घरतिर जानुभएको थियो। भेनाजुको चाहिँ फेरि यहाँ आफन्तै आफन्त छ, को छ अरे उता उतिर पनि भेनाजु
रातो पुलतिर।
रातो पुलतिर, अनि उता उता पनि क्या त्यो अस्ति दिदी आउँदाखेरि जानुभएको थियो नि जुत्ता किन्नुलाई न्यु रोडतिर पनि फुपाजु को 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 थोरै छैन, अनि त्यही पनि उता चाहिँ जानुभएछ हिजो। त्यही हो साथीहरू, यति भन्न आएको। भेनाजु चाहिँ एकदम 4-5 घन्टा लाइनमा बसेर थाकेर आउनु भएको छ, अनि सुत्नुभयो।
थाकेर।
सुत्नु त के सुत्नु, अहिले भर्खरसम्म मोबाइल हेर्दै हुनुहुन्थ्यो। मैले यहाँ मोबाइल तेर्साएकोले सुत्नु भयो हो, नाटक गर्नुभयो हो, मलाई थाहा छ। म अहिले पल्लो रुमतिर गएपछि फेरि मोबाइल हेर्न थाल्नुहुन्छ, मलाई त्यो पनि थाहा छ। सो त्यही हो साथीहरू, यति भन्न आएको। भिडियो चाहिँ यस्तै हो। अब कन्टिन्यू डेली भ्लग चाहिँ अब ल्याउनलाई गाह्रो गाह्रै भइरहेछ। जे जस्तो भए पनि हजुरहरूले फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अब नेक्स्ट भिडियोमा भेटौँला। हस् त, बाई बाई साथीहरू, गुड नाइट। गुड नाइट भेनाजु, बाई बाई।